भाद्र 21 गते बसेको बैठकले केही महानुभावहरूलाई यस सङ्घको पूर्ण समितिमा मनोनित गरेको छ र यहाँहरूको मनोनित हुने समय अलिक ढिला भएको छ। यसका लागि सम्पूर्ण कार्य समितिको तर्फबाट हामी क्षमा याचना गर्न चाहन्छौँ र अध्यक्षज्यूको स्वास्थ्य प्रतिकूलताका कारणले गर्दा पनि केही ढिला हुन गएको हो, यसलाई हजुरहरूले पनि क्षमा दिनुहुनेछ। र सर्वप्रथम यस आजको शपथ ग्रहण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस सङ्घका अध्यक्ष श्री कुलबहादुर विकज्यूलाई हार्दिक अनुरोध। अनुमति अनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रम शान्ति प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं संस्थापक अध्यक्ष श्री प्रेमबहादुर विष्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक गणेश कुमार श्रेष्ठज्यूलाई पनि।
सम्पूर्ण पदाधिकारी साथीहरू, वास्तवमा हामी निजी क्षेत्रका साथीहरू हामी राज्यलाई आर्थिक रूपले सबल बनाउनु, राज्यलाई कर तिर्नु र राज्य पनि समृद्धिको दिशातिर जानु, हामी व्यावसायिक पनि समृद्धिको दिशातिर जाने एउटा जुन हामी क्रियाकलाप गर्छौँ र राष्ट्रलाई टेवा आर्थिक रूपले सबल र समृद्ध बनाउनको निम्ति टेवा पुर्याउँछौँ। आज आएर जुन हामी व्यवसायहरू राज्यले हाम्रा आदरणीय पूर्व अध्यक्षज्यूहरू उहाँहरूलाई सम्झनै पर्छ। वास्तवमा आज हरेक इँटा थप्दै आज हामी यो कार्य समितिमा आइपुगेका छौँ। हामी यहाँ आउँदा धेरै धेरै कष्टहरू भोग्दै आएका छौँ र हरेकले आफ्नो जिम्मेवारी पुरा गर्दै यहाँ आउने क्रममा यो संस्था नजन्माइदिएको भए आज हामी यहाँसम्म आउने थिएनौँ। र पूर्व मानबहादुर बुढा आदरणीय प्रेम हाम्रो पूर्व अध्यक्षज्यू हुनुहुन्छ यहाँ लगायत यामबहादुर मल्ल, राजु श्रेष्ठ, गणेश श्रेष्ठ, दानबहादुर थापा लगायत म अहिले निवर्तमान अध्यक्षको हैसियतले यहाँ उपस्थित भएको छु। साथीहरूलाई सबै थाहा नै छ। वास्तवमा हामी एउटा निजी क्षेत्रको यो धरोहरको रूपमा यसलाई हामी अगाडि बढायौँ भने राज्य अगाडि पछाडि हामी हुन्छौँ र राज्यको दोस्रो निकायको रूपमा हामी अगाडि बढिरहेका हुन्छौँ। जुन चुनावको बेला हाम्रो केही हामी एउटा प्रजातान्त्रिक हिसाबले हामी प्रयोग गऱ्यौँ, भोलिपल्ट हामी निजी क्षेत्रको केही रहँदैन। हामी सबै एकताबद्ध भएर अगाडि बढ्ने र यो संस्थालाई अगाडि हाँक्ने र हाम्रा व्यवसायका कठिनाइहरूलाई, हाम्रा व्यवसायका समस्याहरूलाई अगाडि बढाएर लैजाने र हाम्रा धेरै थुप्रै समस्याहरू छन्। हामी व्यवसायको छाता संस्थाको हिसाबले महासङ्घ छ, उद्योग वाणिज्य महासङ्घ र प्रत्येक उद्योग वाणिज्य महासङ्घ छ। यस्तै गरेर जिल्ला नगर तथा जिल्ला उद्योग वाणिज्यहरू सङ्घ। हामी के हो भने व्यवसायहरू हामी राज्यलाई आर्थिक रूपले सबल बनाउने र कल कारखानाहरू खोल्ने र हाम्रा जीवनहरू यापन गर्ने र रोजगारीको सिर्जना हामी व्यवसायले नै गर्छौँ। आज हामी राज्यका आर्थिक सेनाको रूपमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी राज्यका सेनाको हिसाबले हामी अगाडि बढिरहेको कुरा साथीहरूलाई अवगत नै छ। वास्तवमा हामी जो रहे पनि केही समय अध्यक्षज्यूको हाम्रो स्वास्थ्य प्रतिकूलताको कारणले जुन यो पद खाली रिक्त पदहरू थियो, पदपूर्ति गर्नुपर्ने थियो, केही समय ढिला भए पनि आज हामीले यो अस्तिको मिटिङले साथीहरू यो निर्णय गरेर यहाँ आउनुभएको छ। यहाँहरूको पनि अहम भूमिका रहनेछ। यो कार्य समितिले यी साथीहरूलाई यो संस्था हाँक्नलाई आज इँटा थप्ने काम गर्नेछ भन्ने विश्वासका साथ यो कार्य समितिले एउटा यहाँहरूलाई चयन गरेको छ, सल्लाहकार कार्य समितिमा चयन गरेको छ। यहाँहरूले पनि यो एउटा इँटा थप्ने र यो उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउने कुरामा अहम भूमिका खेल्नुहुनेछ र यहाँहरूलाई यति भन्दै यहाँहरूलाई
सल्लाहकारहरू मनोनित भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँहरूको नाम म यहाँ समक्ष घोषणा गर्न चाहन्छु। सर्वप्रथम प्रेस सल्लाहकारमा विशाल सुनार र यमराज कटुवाल हुनुहुन्छ। कानुनी सल्लाहकार प्रेमबहादुर थापा, सल्लाहकारमा संयोजक प्रेमबहादुर विष्ट, नरेन्द्रबहादुर थापा, रामु विक पाल्पाली, खगीराम सुनार, मनबहादुर कटुवाल, गणेशबहादुर खड्का, कृष्णप्रसाद कोइराला हुनुहुन्छ। र मनोनित सदस्यहरूमा प्रकाश पौडेल हुनुहुन्छ, टिकादेवी जैसी र गङ्गा नेपाली। टिकादेवी जैसी र गङ्गा नेपाली अब यहाँ हामी माझ हुनुहुन्न र अर्को दिन उहाँहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम राखौँला। आज यहाँहरू सबै आफ्नो स्थानबाट उठी शपथ ग्रहणको लागि तयार।
भाइ अलिकति छिटो भाइ, हजुर सरी भाइ, सरी, यहाँ खबर भएन सरी है।
सर्वप्रथम प्रमाणपत्र वितरण गरिदिनका लागि निवर्तमान अध्यक्ष श्री शान्ति प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अङ्कलले यसो यसो अङ्कल यता यता
श्री मनबहादुर कट्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनका लागि यस सङ्घका पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक गणेश सदस्य सल्लाहकार सदस्यमा मन कोइरालाज्यूलाई अनुरोध गर्दछु।
ल, हार्दिक बधाई छ, कार्यकाल शुभकामना छ। यसो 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 यसो
अब उहाँहरू दुईजना गङ्गा नेपाली र टिकादेवी जैसी हामीमा उपस्थित हुनुहुन्न, उहाँहरू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आयो।
यसै क्रममा यस सङ्घको विधान 2051को छैटौँ संशोधन 2053 बमोजिम शुभकामना व्यक्त गरिदिनु हुन यस सङ्घका प्रमुख संरक्षक
यहाँ यहाँ यहाँ
उपाध्यक्षज्यू, पूर्व महासचिवज्यूहरू, वर्तमान महासचिवज्यू, सल्लाहकार मित्रहरू र सम्पूर्ण उपस्थित
मिडिया।
मित्रहरूमा मेरो चाहिँ नमस्कार छ। खुल्ला हाल्ने निर्णय भयो। त्यतिखेर 5वटा मत हाल्ने बेलामा म पनि परेँ। चान्स बस त्यतिखेर चाहिँ हामीले यो संस्थाले आदरणीय चन्द्रनाथ ढकालज्यूलाई भोट हाल्नुपर्छ भनेर हामीले निर्णय गरेर यहाँबाट गयौँ। किनभने यो संस्थालाई हिजोदेखि हरेक कार्यक्रममा संस्थालाई अगाडि चाहिँ बढाउनुको लागि र यो संस्थालाई चाहिँ सब अनि हामीले चाहिँ त्यतिखेर बसेर चाहिँ चन्द्रनाथ ढकालजीलाई भोट हाल्नुपर्छ भनेर यहाँबाट चाहिँ निर्णय गरेर नै गएको थियौँ। अनि उहाँ भोट हाल्ने बेलामा म लाइनमा बसेको छु। त्यतिखेर कारणवश ओपन पार्ट त्यतिखेर मान्यज्यूलाई बोलाएर अनि सबै बसेर त्यसै पार्वती लगायत सबै टिम थियो यहाँ, उहाँहरूले हामी तपाईँहरूले निर्णय गरेर दिनुहोस् र हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा पुऱ्याउँछौँ भन्ने खालको कुरा भएपछि अनि हामी बसेर निर्णय गऱ्यौँ। र उहाँको मान्य सभासद रविन्द्र शर्माजीले भनेको तपाईँ 52 करोड रुपियाँ यो चाहिँ दैलेख सुर्खेत हुँदै महाबुसम्म बाटो 52 करोड रुपियाँ विनियोजन भएको छ भनेर भन्ने उहाँले भन्नुभयो र हामीलाई खुसी लागेको छ। र हामीले यो विषयमा गज गाउन जरुरी छ। अहिले कतिपय मान्छे भन्नुहुन्छ 52 करोड परेको होइन, पहिले मान्छे परेको छ, यो बाटो चाहिँ अहिले हिल्सा चढ्ने बाटो एकातिर गएको छ, यो एकातिर यतातिर गएको छ भन्ने जो छ, यो विषयमा हामीले निजी क्षेत्रले यसलाई नितान्त जरुरी कुरा उठाउनु जरुरी छ। र म बेला बेला भन्ने गर्छु के छ भने हामीले दैलेख जुन महोत्सव गऱ्यौँ त्यो महोत्सवमा पनि मैले चाहिँ कुरो उठाएको थिएँ कि दैलेखको सम्बोधन यो जिल्लालाई अगाडि बढाउनुको लागि जुन चाहिँ चाइनाको बोर्डरबाट नाक्चे नाग्लालाई जुन सम्बोधन गरिन्छ त्यसले मात्र दैलेखलाई अगाडि बढाउन सक्छ। यो कुरा चाहिँ हामी त्यतिखेर मुख्यमन्त्रीलाई हामीले सुनाउनु गएको थियो। कारणवश त्यतिखेर मुख्यमन्त्री अगाडि बोल्नुभयो, पछि मेरो सम्बोधनमा त्यो कुरा थियो, मैले चाहिँ त्यो कुरा राखेको हुँ। वास्तवमा यो बाटोलाई फेरि एकचोटि हामीले के जरुरी छ भने राजनीतिक पार्टी, यहाँको प्रशासन सबैलाई फोरममा बोलाएर अलिकति अगाडि यसलाई बढाउनुको लागि, हाम्रो यहाँको व्यापारीलाई सम्बोधन गर्नलाई, यो जिल्लालाई अगाडि बढाउनलाई मैले सुझाव के दिन चाहन्छु भने तत्कालै अब हाम्रो यो कार्यक्रम जुन फलफुल भएको छ, सबै साथी आज बडा खुसी लागेको छ। मिटिङ बस्थ्यौँ, दुईजना चारजना छजना हुन्थ्यो, आज यत्रो हल देख्दा अति खुसी लागेको छ। र साथीहरूमा हामी नफाटौँ, एकजुट हौँ र एकजुट भएर अगाडि जाने वातावरण गरौँ।
होइन, विविध परिस्थितिले गर्दा र विशेष गरी मेरो स्वास्थ्यले गर्दाखेरि चाहिँ आज अलिकति ढिलो भएको छ। यो ढिलो मैले चाहँदा चाहँदै ढिलो भएको होइन, मैले सम्झिँदा सम्झिँदै विविध कारणले गर्दा ढिलो भएको हो। यो कुरा यहाँहरूलाई सबैलाई जानकार छ र मैले नभएको भए यहाँप्रति म क्षमा चाहन्छु। र अर्को कुरा के छ भनेपछि यो उद्योग वाणिज्य सङ्घ दैलेखमा जुन अवस्थामा हामी आज यहाँ छौँ, आज हाम्रो एक्लो टिममा बसेर जुन किसिमको हामी एउटा छलफल गरिरहेका छौँ, बैठक राखिरहेका छौँ, एक आपसमा भएका कुराहरू सेयर गरिरहेका छौँ, जिल्लाको समस्या किन नहोस् चाहे राष्ट्रिय समस्याहरू किन नहोस्, कुनै पनि कुरामा एउटा यही क्षेत्रको नाममा एउटा यो सङ्घ स्थापना गरेर हाम्रा आदरणीय अग्रजहरूले जुन किसिमको यो हाम्रो सङ्घलाई एउटा दैलेखमा स्थापना गर्नुभयो है, दैलेखलाई उहाँहरूले यो स्थानमा ल्याउन जो आफ्नो दायित्व निर्वाह गर्नुभयो, यसप्रति हामी सबभन्दा ध्यान दिनु जरुरी छ। मैले विशेष गरी यसलाई मैले भन्नै पर्ने हुन्छ, 2037 साल वैशाख 11 गते तदनुसार सन् 1980 अप्रेल 23 तारिकको दिन उद्योग वाणिज्य संघ दैलेखमा स्थापना भएको हो। आदरणीय प्रेमबहादुर विष्ट, आदरणीय मानबहादुर, स्वर्गीय मानबहादुर बुढा, उहाँहरूले त्यति बेला उद्योग वाणिज्य संघ दैलेखमा स्थापना हुनुपर्छ, यहाँका पुलिस प्रशासन र विशेष गरेर मैले भन्नुपर्छ त्यति बेला हाम्रा दुर्भाग्य हो, आज मानबहादुर बुढा, स्वर्गीय मानबहादुर बुढा हाम्रो माझमा हुनुहुन्न, त्यो हामीलाई दुःख लागेको कुरा छ। तर हाम्रो आदरणीय यो हाम्रो कार्य समिति यो हलमा हुनुभएका आदरणीय सबैले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध। त्यसै गरी अब यहाँ के छ भनेपछि मलाई यो मुख्य समस्या अघि मैले भनिसकेँ, अन्तिममा समस्या यहाँ के छ भनेपछि विभिन्न कालखण्डमा दुःख सुख आरोह अवरोह पार गर्दै उद्योग वाणिज्य संघ अहिले यहाँसम्म आइपुगेको अवस्था छ। अनि भनेपछि हाम्रा आदरणीय संस्थामा मैले हर बेलामा हर वक्तमा उहाँलाई सम्झिन्छु, उहाँहरूबाट मैले परामर्श लिन्छु, मैले सुझाव सल्लाह लिन्छु, जसले गर्दा उद्योग वाणिज्य संघ यहाँसम्म आइपुगेको छ। त्यति मात्र नभइकन अहिले हामी यो उद्योग वाणिज्य सङ्घमा हामी वास्तवमा निर्वाचनमा जान्छौँ भन्ने हाम्रो सोच पनि थिएन। हाम्रा आदरणीय महासचिव नरेन्द्र बहादुर थापाजी पनि हुनुहुन्छ, उहाँ चाहिँ र म वास्तवमा भन्यो भने हाम्रो एउटै किसिमको एउटा स्वभाव मिल्छ, हाम्रो व्यवहार मिल्छ, कुराकानी मिल्छ, खानपिन मिल्छ, सबै कुरा मिल्छ। त्यति मात्र होइन, हामी एउटै प्यानलको हौँ। त्यति बेला म वाणिज्य उपाध्यक्ष, उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो। संजोगवश परिस्थितिवश हामी एउटा चाहिँ प्यानल हुन पुग्यौँ। त्यसको शिकार उहाँ पनि हुनुभयो, म पनि भएँ। यथार्थ मैले भन्नै पर्ने हुन्छ। आज म निर्वाचित भए सबै चिज म भएँ भन्दैन, ऊ पनि निर्वाचित हुनुभएको छ। उहाँ पनि मभन्दा के भोट अलिक त होला, 2-4 भोट 10-20 तलमाथि होला, तर उहाँ पनि उपनिर्वाचित हुनुभएको हो। उहाँलाई पनि मैले उद्योग वाणिज्य संघ तर्फबाट उहाँलाई एकदम हार्दिक बधाईको साथ जोरदार ताली उहाँलाई सम्मान गर्छु। र आज धेरै भए पनि उहाँ होला, चुनावमा अनेक भए, तपाईँ म स्वभाव एउटै, म एउटै, संजोगवश निर्वाचन भयो, जे जस्तो भए तापनि हामी एउटै थरमा आउनुपर्छ। हामी निजी क्षेत्रको हामी व्यवसायीहरू, त्यो भएको हुनाले अलिक ढिलो भयो। हामी पहिले निर्वाचित भइसकेपछि हुन पर्थ्यो, 1.5 वर्ष ढिलो भयो, यसको लागि पनि सरी पटक पटक भनिरहेको छु। त्यसै गरी यहाँ के छ भनेपछि जति पनि निर्वाचनमा यो प्यानल त्यो प्यानल भनिएको होला, त्यति बेला निर्वाचन क्रममा दुई चार शब्द उहाँले बढी बोल्नुभएको होला, दुई चार शब्द मैले पनि बढी बोलेको हुन्छ। जसरी हुन्छ चुनावमा आइसकेपछि मुठभेड हुँदाखेरि त्यति बेलाको जति दिएको सबै बिर्सिँदो रहेछ कि आचार संहिताहरू सबै सब गुम हुँदो रहेछ। त्यो पिरियडमा राम्रो नराम्रो कुरा भएको होला, त्यसको लागि पनि सरी भन्न चाहन्छु। र अर्को कुरा के छ भनेपछि त्यो त्यति बेला जे र अर्को कुरा के छ भनेपछि हामी चाहिँ यो 1.5 वर्षको कार्यकालमा हामीले बोलेका कुराहरू, हामीले दिएका घोषणापत्रका कुराहरू हुनसक्छ।
मिटिङमा छु हजुर,
मैले भने स्वास्थ्य कार्य गर्दाखेरि सबै कुरा पुरा नभएको होला, ढिलो भएको होला, विभिन्न प्राविधिक कठिनाइहरू भएको होला, त्यो कुरा पनि यहाँलाई सर्वविदितै छ।
मिटिङमा छु है, मिटिङमा छु
अब यहाँ के छ भनेपछि हामी खालिएर जानुपर्छ, हामी माझिएर जानुपर्छ। यहाँ मनमुटाव राख्नु हुँदैन कोही साथीहरूले। यहाँ हामी भने निजी क्षेत्र हो, यहाँ महिनाको 50,000 1 लाखमा तलब हामीलाई कोहीले दिएको छैन, न मलाई दिएछ, न कार्य समितिलाई दिएछ, न पूर्व अध्यक्षहरूले पाउनु भएको छ। यहाँ अरबौँ रुपियाँ बजेट छ, त्यहाँ गएपछि हात मार्नु भने कसैलाई केही पनि छैन।
हेलो, हजुर हजुर भन्नु त।
यहाँ छ के मनमुटाव? कुनै किसिमको भिजन लिएर अगाडि बढौँ भन्दाखेरि चाहिँ अलिकति चाहिँ जमिलो वातावरण नहोस्, विगतमा भएका होलान्, अब त्यो नहोस्, हामी माझिएर जाने नितान्त जरुरी छ। ढिलो भइसक्यो एकदमै। त्यसकारण अहिले हाम्रो यो अब यहाँ कुराहरू त अब जस्तै अब यो के छ भनेपछि हाम्रो यो अहिले हाम्रो पूर्व अध्यक्षज्यूले धेरै कुरा उठाइसक्नुभएको छ। अब यो विकासको कुराहरू जुन छ, वास्तवमा मैले यहाँ के सोचेको थिएँ भने हामी निजी क्षेत्र हो, निजी क्षेत्रले सरकारलाई घर धसाउनै पर्छ। त्यो रेस्पोन्सिबिलिटी भनेको हाम्रो हो, त्यो दायित्व भनेको हाम्रो हो। हामीले निजी क्षेत्र घर धसाएन भने निजी क्षेत्र काममा तेल हालेर हिँड्न सक्छ। मान्य सभासदहरू यहाँ हुनुहुन्छ, त्यो मान्य सभासदलाई राज्यको राज्यको तलब भत्ता लिएर मात्रै सीमित हुने होइन। यो जिल्लाको अवस्था के छ, त्यो बजारको अवस्था के छ, यहाँको जन पब्लिकको अवस्था के छ, त्यसपछि उत्तरदायित्व हुनुपर्छ, उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ यी सब कुराहरूमा धेरै कमी भएको छ भनिमा सुन्नमा आउँछ। दैलेख उद्योग वाणिज्य सङ्घले सुझाव सल्लाह दिएअनुसार हामी माथि गएर सरकारलाई घचघचाएर हामी सुर्खेतदेखि दैलेख महाबु लेक हुँदै कालीकोट मुगु नाङ्दा नाचीको बाटो हामीले पास गरिसक्यौँ, रेडबुकमा हालिसक्यौँ भन्दाखेरि चाहिँ हो कि होइन भन्ने लागेर म सिंहदरबारमा गएको छु। म तपाईँको सिंहदरबारभित्र पसेर माननीय पार्वती विसुङ्के, माननीय रविन्द्रनाथ शर्मा, माननीय चाहिँ हाम्रो राजबहादुर बुढाहरू समेतलाई भेटेर एमाले पार्टी कार्यालयमा जाऊँ भनेर भन्नुभयो। एमाले पार्टी कार्यालयमा म गएँ। गइसक्यो राष्ट्रिय योजना आयोगमा जाऊँ भनेर मैले कुरा राखेको छु। जाऊँ भनेर राष्ट्रिय योजना आयोगमा पनि गइयो। यो 52 करोड रुपियाँ छुट्याएको हो कि होइन त्यो हेरौँ एकचोटि भनेर म राष्ट्रिय योजना आयोगमा म गएको पनि हुनुहुन्छ। तपाईँहरूले सोद्धा हुन्छ, बुझ्दा हुन्छ, नेभरलाई म झुटो बोल्दैन। त्यसपछि त्यहाँ गइसकेपछि त्यो बाटो त पास भइसक्यो, ओके भइसक्यो। छोटो बाटो एकदम राम्रो भविष्य, एकदम राम्रो भएको बाटो, छोटो जे होस् राज्यले चाहेको बाटो त्यो बाटो छ भनेर उसमा नक्सा बनाइदिएको मैले हेरिसकेँ, ओके भइसक्यो।
हजुर।
तर यो बाटो जुन 52 करोड दिने कुरा छ, यो मलाई जहाँसम्म लाग्छ शङ्कास्पद छ अहिले पनि। मैले यो बाटो खै त 52 करोड रुपियाँ कुरा उठाएँ भनेर मलाई भन्नुभयो उहाँले, है त्यो कुरा उठ्दै भइसकेको छ, चुप भनेर भन्नुभयो। मानिस सभासदले पनि भन्नुभयो चुप, अहिले त्यो कुरा उठ्दै भइसकेको छ, यो कुरा पछि कुरा गरौँला भनेर भन्नुभयो। त्यसपछि त्यहाँ यो राष्ट्रिय योजना आयोगमा हाम्रो कालीकोटको हाम्रो मान्य सदस्य त्यहाँको चाहिँ मिनबहादुर शाही भन्ने हुनुहुन्छ क्या, होइन मिनबहादुर शाही हुनुहुन्छ क्या। मिनबहादुर शाही चाहिँ त्यहाँको राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ। उहाँलाई पनि भेट्यो, चिया खाऊँ भनेर भन्नुभयो, चिया साया पियो, बस्यो, लगभग 1 घन्टा बस्यो। त्यसपछि हामी निस्केको। निस्केपछि मेरो मनमा अलिक चित्त बुझेन, फर्क फर्केर भित्र फेरि पस्ने अझ यो मलाई चुपचाप भित्र गएँ। म भित्र गएर मैले हाम्रो आदरणीय गोमा दिदी भन्ने हुन्छ नि, मेडिकल छ नि चर्चामा, उहाँको छोरी त्यहाँ राष्ट्रिय योजना आयोगमा हुनुहुँदैछ। यो त्यहाँको राम्रै अघि उहाँ सेकेन्ड क्लासको फर्स्ट क्लासको अफसर त्यहाँ हुनुहुन्छ। उहाँलाई गएर भनेँ यो 52 करोड दैलेखलाई सिरो भाँडी ल हेर्नुहोस् त, यो व्यापक हल्ला छ दैलेखमा। यो पनि के छ भनेपछि जब बजेट भाषण भयो त्योभन्दा एक महिना पहिला मैले, हामी निजी क्षेत्र हो, अहिले बजेट भाषण आउँदैछ, त्यति बेला हाम्रो उद्योग वाणिज्य सङ्घले एउटा यस्तो ज्ञापन पत्र बनाऊँ, सर्वदलीय सर्वपक्षीय सबैलाई बोलाऊँ, जिल्ला प्रशासनलाई पनि बोलाऊँ, त्यसपछि एउटा कार्यक्रम बनाएर ज्ञापन पत्र सरकारलाई ज्ञापन पत्र दिनु, प्राइम मिनिस्टरलाई प्रधानमन्त्रीलाई ज्ञापन पत्र हामीले दिइसकेपछि अनि त्यसपछि अलिक त यो त्यहाँ बजेट विनियोजन हुँदैन। पहिला 10 लाख 10 करोड रुपियाँ भएको थियो, बिचमा त्यही हुनुहुन्थ्यो। उहाँलाई मैले देखेँ, ओ मान्यज्यू नमस्कार भने, नमस्कार भन्नुभयो र यो हजुरसँग एकछिन कुरा पनि छु भने मैले भनेँ, हुन्छ र भन्नुहोस् न भनेर मैले चाहिँ होइन म हिँड्ने ढिलो त ढिलो भइरहेको छ, के भन्नुहोस् न भन्नुभयो। होइन ल हुन्छ त्यसपछि यता आउनुहोस् भने म अलिक पर गएँ यहाँ। अनि तपाईँ कहिले जानुहुन्छ? म अहिले हिँड्न लाग्छु भनेर भन्नुभयो। मैले भने तपाईँ बस्नुपर्छ एकछिन, किन अझ भनेर भन्नुभयो। मैले भने उद्योग वाणिज्य सङ्घमा यो बजेट भाषण त अब हुन्छ, आज भोलिमा हुन्छ होला, तर यो दैलेख सुर्खेत अनि नाक्चेनार महापुरको जुन छ नि यो बाटो, यो भाषणमा सीमित छ र अब पनि बजेट त्यहाँ विनियोजन हुन्छ, अब यो चाहिँ मतलब बजेट भाषणमा आउँछ भन्ने कुरा त व्यापक छ, त आउने हो कि होइन, हाँस्य हाँस्य खुसी हुने हो कि त्यो भएको हुनाले हामी यही क्षेत्र जवाब दिनुपर्छ। तपाईँहरू पनि सजिलो हुन्छ, सपोर्ट हुन्छ। म एउटा ज्ञापन पत्र बनाउँछु, हाम्रो कार्यक्रममा सर्वदलीय सर्वपक्षीय सबैलाई म बोलाउँछु, अनि त्यसपछि एकदम छिटो तपाईँलाई ज्ञापन पत्र मागपत्र तपाईँलाई दिन्छौँ। अनि डेलिगेसन जाने भए म पनि जान्छु, राजनीतिक दलका त जति भए पनि काठमाडौँ छन्, 10-12 जनाको टिम बनाउँला, डेलिगेसन जाउँला। अनि तपाईँलाई भन्नु पनि सजिलो हुन्छ कि हाम्रो यही क्षेत्र आयो हजुर भने तपाईँलाई प्राइम मिनिस्टर प्रधानमन्त्री भन्नु पनि सजिलो हुन्छ भनेर भन्दाखेरि लौ न हजुर बनाउनु, त्यसो म बस्छु, म एकछिन म बस्छु, 2 घन्टा म बस्छु भनेर उहाँले भन्नुभयो। त्यसो सोझै उहाँलाई यहाँ लिएर आएर अब हामी हाम्रो पूर्व निर्वाचन अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सर्वदलीय आउनुभयो, झ्यापझुप्पै सबै आउनुभयो, कार्य समितिका साथीभाइहरू दुई चारजना आउनुभयो। त्यसपछि हामीले चाहिँ ज्ञापन पत्र मागपत्र बनाएर उहाँलाई दियौँ। दिइसकेपछि यो बहुत महत्त्वपूर्ण काम हो। एक दुई मिडिया साथीहरू पनि आउनु, फोटो खिच्नुभयो, बहुत महत्त्वपूर्ण काम भएको छ यो। अहिले म हिँड्दैछु, सारा नेपालमा बस्छु, भोलि बिहान म काठमाडौँ पुग्छु, पुग्ने बित्तिकै मैले प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूलाई ट्याक्कै हजुर म दैलेखमा खुट्टा राख्ने अवस्था मेरो छैन, यही क्षेत्रले हामीलाई चाहिँ मार्छन्, त्यस्तो अवस्था आइसक्यो। अब यो बजेटमा कमसेकम हजुरले विशेष तरिकाले यो 2-4 करोड होइन 1 करोड रुपियाँ छुट्याउनुपर्छ भन्ने माग छ र हजुर मेरो इज्जत बचाइदिनु पर्छ तपाईँले, होइन भनेपछि मलाई चाहिँ अब दैनिक व्यवसाय उद्योगीले मलाई चाहिँ अपमान गर्छन्, मलाई जुत्ताको माला लगाउँछन्, मलाई भन्न सजिलो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यही लिएर जस्ताको तस्तै गरेर उहाँले प्रधानमन्त्री भोलिपल्ट राख्नुभयो। फोनमा हाम्रो कुरा भयो, मैले प्रधानमन्त्रीलाई बुझाइसकेँ, बडा राम्रो काम भयो भनेर भन्नुभयो। मलाई लाग्छ त्यसै 4-5 दिनपछि 52 करोड रुपियाँ विनियोजन भयो भन्ने दैलेखमा व्यापक हल्ला आयो। तर चाहिँ यहाँ के छ भने, तर चाहिँ के भयो भने त्यो व्यापक हल्ला त आयो, तर आधिकारिक हो कि होइन भने म राष्ट्रिय बजारमा आयोग पनि गएँ। ती भान्जीलाई मैले सोधेँ, गोमा दिदीको छोरीलाई सोद्धाखेरि चाहिँ होइन ठुला ठुला नेताहरूको बिचमा छलफल भएको हो, यो विषयमा धेरै छलफल भएको हो, त्यो भएको होला त्यति आन्तरिक तौरमा त्यति थाहा पनि हुँदैन, भएको होला मामाजी भनेर उहाँले भन्नुभयो। मलाई भइसकेपछि होला भन्ने लाग्यो। अनि त्यसपछि तर मान्यज्यूले कुरिरहनुपर्छ, म फेरि पसेँ कि पछाडि। अनि पछि म तल गएँ, कहाँ जानुभयो तपाईँ? म एकछिन त्यो भान्जीलाई भेट्न गएको थिएँ भनेर तल गएँ। त्यसरी आइयो। यस्तै गरेर यहाँ के छ भनेपछि अब यो दैलेखलाई धेरै उपेक्षा गरिएको छ, त्यो मैले भन्नु पर्दैन, यहाँबाट सबै थाहा छ। दैलेखको यो पञ्चकोशी तीर्थस्थललाई यो धार्मिक स्थलको रूपमा विकास गर्ने हो कि है, यसलाई धार्मिक स्थलको रूपमा विकास गर्ने अथवा चाहिँ यसलाई चाहिँ पेट्रोल खाइन्छ भने यसलाई अन्वेषण अथवा उत्खनन गर्ने हो, त्यो विषयमा पनि एकदम गम्भीर बहस सोच्नु जरुरी छ। धेरै पहिलादेखि के भनिएको छ भने अब अन्वेषण हुँदैछ, अब यो उत्खनन हुँदैछ भन्ने हल्ला व्यापक भएको छ, तर खै त अहिलेसम्म केही काम भएको छैन। हामी खुसी छौँ, उत्साहित थियौँ, मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, तर अहिलेसम्म यो कुरा पनि सेलाएको अवस्था छ। यसमा पनि तपाईँहरू एकदम यस विषयमा अलिकति गम्भीर हुने विषय बडा जरुरी छ यसमा पनि। त्यसै गरी चाहिँ तपाईँको अब यहाँ के छन् पर्यटन विकासका कुराहरू छन् है। अब यहाँको धार्मिक स्थल भए, यहाँको सांस्कृतिक सम्पदाहरू भए, यहाँका प्राचीन सम्पदाहरू भए, यहाँका भौगोलिक वातावरण भए, यहाँको यो जिल्ला हरियाली जुन छ नि, वास्तवमा यसलाई हेर्ने हो भने दैलेख जिल्ला सुन्दर जिल्ला हो, त्यो हामीले भाषामा ल्याएर आउँछौँ। त्यति मात्र होइन, यहाँ नेपाली भाषाको पहिलो अभिलेख दैलेख हो भनेर भनिन्छ भने दैलेख के अवस्थामा आउने हो त, एउटा यो विषय छ। त्यति मात्र होइन, यहाँ 32 जात जातिको ब्राह्मण क्षेत्रीहरूको उद्यम थलो भनेर भनिन्छ। ए त्यस्तो उद्यम थलो भने यो अवस्था हुने हो त। अनि यस्ता यस्ता कुरा धेरै कुराहरू छन् यहाँ है छन्। अब यी सबै हुँदाहुँदै अब अन्य कुराहरू त हाम्रो पूर्व अध्यक्षज्यूहरूले, हाम्रो अध्यक्षज्यूहरूले, निवर्तमान अध्यक्षज्यूहरूले, अब हाम्रो सबैले धेरै कुरामा प्रकाश पाइसक्नुपर्छ, मैले भनिरहनु पर्दैन। तर मैले यो अब के छ भने यी सबै कुरा यो अवस्थामा छ। अब हामी फुलफिल भएको अवस्था छ उद्योग वाणिज्य सङ्घ। र यहाँ आदरणीय चाहे चाहिँ मतलब यो छ वकालत गर्ने व्यक्तित्व हुनुहोस्, बौद्धिक व्यक्तित्व हाम्रो प्रेम थापा जस्तो आदरणीय बौद्धिक व्यक्तित्वहरूले हामीले आज यो उद्योग वाणिज्य सङ्घमा सम्मान गरेर उहाँलाई चाहिँ सल्लाहकारमा ल्याउन सफल भएका छौँ। हाम्रो आदरणीय प्रकाश पौडेल जस्ता होनहार जुझारु हाम्रा व्यवसायीज्यूहरूलाई पनि उद्योग वाणिज्य सङ्घ सल्लाहकारको रूपमा हामीले पाउन सफल भएका छौँ। त्यसै गरी अरू अरू बौद्धिक व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। मञ्जुश्री भाँडा पसलका हाम्रा यो साहुजी हुनुहुन्छ मनबहादुर कटुवालज्यू, उहाँहरू जस्तोलाई पनि हामी धेरै भए पनि ल्याएका छौँ। त्यस्तै अरू पनि यहाँ धेरै हुनुहुन्छ। सबैलाई हामीले आज कोहीलाई सल्लाहकारमा, कोहीलाई सदस्यमा हामीले मनोनित गरेका छौँ। मलाई जहाँसम्म लाग्छ सबै यहाँ अहिले हाम्रो यो उपस्थिति छ यहाँ। र यो तपाईँहरूको एकदम हामी व्यवसाय भनेको त बडा बिजी हुने पेसा हो हाम्रो, त्यसको बावजुद पनि हाम्रो यो भनौँ एउटा तपाईँहरूलाई चाहिँ एउटा जुन हामीले सल्लाहकारमा ल्याएका छौँ, जुन हामी सदस्यमा मनोनित गरेर ल्याएर आएका छौँ, यो तपाईँहरूलाई यस्तो कि तपाईँहरू बौद्धिक व्यक्तित्व हो, तपाईँहरूको भिजन भएको के मिसन भएको व्यक्तित्वहरू हुनुहुन्छ। चाहे वकालत क्षेत्रमा किन्नुहोस्, चाहे जुनसुकै क्षेत्रमा किन्नुहोस्, त्यस्ता यस्ता व्यक्तिहरूलाई हामीले ल्याइयो भने उद्योग वाणिज्य सङ्घको गरिमा बढ्छ र उहाँहरूले यस्तो साथ सहयोग दिनुहुनेछ, 1.5 वर्षमा कायापलट गरिदिनुहुनेछ। त्यस्ता व्यक्तिलाई ल्याउनुपर्छ भनेर हामीले त्यसरी ल्याएर आएका हौँ। चाहे सदस्यज्यू चाहे हाम्रो सल्लाहकारज्यूहरू जो आउनुभएको छ, यहाँहरूलाई चाहिँ व्यस्त समयको बावजुद पनि यहाँ आएर यो आजको कार्यक्रमलाई हाम्रो नेतृत्वलाई सहजै रूपमा स्वीकार गरेर उपस्थित भएर सबैलाई भव्य रूपले यो कार्यक्रम सफल पारिदिनु भएको छ। यहाँहरूलाई हार्दिक मैले यहाँहरूलाई के अरे बधाई दिनुको साथसाथै यहाँको शुभ कार्यकालको कामना गर्नुको साथसाथै यहाँहरूलाई आभार व्यक्त गर्नु साथसाथै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद सबैलाई।